सो हेलो एभ्रिवन, र अहिले चाहिँ हामी यहाँ गाईधुरा पुराणमा आइरहेको छौँ। यहाँ छ मेरो बहिनी रेसिका, रेशमी। रेशमीको चाहिँ यहाँ गाईधुरा हो कि, त्यही भएर रेशमीलाई त हामी भेटिहाल्छौँ हो। अनि हामी भर्खर आइपुगेको, अनि यहाँ चाहिँ स्टार्ट हुन आँटेको छ पुराणको। कतिजना मान्छे छ। अगाडि चाहिँ राधिका दासीजी हुनुहुन्छ। कहिलेदेखि यसरी लाइभ मतलब यसरी फेस टु फेस हेर्नु मन लागेको थिएन मलाई, यो इच्छा पनि पुरा भयो। मेरो आमा आप्पाहरू चाहिँ हिजो आउनुभयो कि, सो आज चाहिँ म आएको। अगाडि हुनुहुन्छ।
कपीत्थजम्बूफलचारुभक्षणं विघ्नेश्वरपादपङ्कजं नीलाम्बुजश्यामलकोमलाङ्गं सीतासमारोपितवामभागं। जय रघुनन्दन जय सिया राम।
जय रघुनन्दन जय सिया राम।
जय सिया राम,
देखाइदिनु।
जय सिया राम, जय रघुनन्दन जय सिया राम।
जय रघुनन्दन जय सिया राम।
श्री रामचंद्र भगवान की जानकी मैया की, श्री जनकपुर धाम की, आजको आनन्द की।
जय हो। जय हो। जय हो।
काग तिहारको दिनमा यो नराम्रो यो कालो भन्दैनन्, पूजा नै गर्छन्। कुकुरलाई पनि घरको रक्षा गर्छ भन्छन्, पूजा गर्छन्। गाई गोरु सबको पूजा हुन्छ। चन्द्रमालाई पूजा गर्छन्, सूर्यलाई पूजा गर्छन्, धरतीलाई पूजा गर्छन्, पिपल वृक्षलाई पूजा गर्छन्, कुश घाँसको पूजा गर्छन्। आज हेर्नुहोस् त, वृक्ष वृक्षलाई पूजा, पत्थरलाई शालिग्राम मानेर पूजा गर्छन्, शिवलिङ्ग मान्छन्। त्यति मात्रै कहाँ हो र, घरमा जन्मेकी छोरीलाई कन्यालाई पनि देवी सम्झेर पूजा गर्छ।
अलमानी हरि
तर दर्शन पाउँ मैले कसरी इन्द्र कमल फुल, यो पापी संसारमा परेर नभुल।
अलमानी हरि अलमानी हरि, तर दर्शन पाउँ मैले गरी इन्द्र कमल फुल, यो पापी संसारमा परेर नभुल, यो पापी संसारमा परेर नभुल, पापी संसारमा परेर नभुल।
जय हो। दरबारमा जन्मिएकी, दरबारमा हुर्किएकी महाराज जनककी सुपुत्री, चक्रवर्ती सम्राट दशरथकी बुहारी, राजा रामकी पत्नी भएर यो जंगलको बास बस्नु पर्यो। अनि जंगलमा कहिल्यै पनि सुख भएन। आजको यस्तो छलिया आएर जसले मेरी पत्नीलाई हरण गरेर लग्यो, आँखाबाट बरबर आँसु झार्दै प्रभु श्री राम रुँदै हुनुहुन्छ। राम लक्ष्मण र सीता माताको खोजीमा अगाडि निस्किनुभयो। जाँदै हुनुहुन्थ्यो, अगाडि जटायुसँग मिलन भयो। जटायुसँग मिलन भयो। तब जटायुले सम्पूर्ण वृत्तान्त सुनाइदिए। रावणले यसरी छल गरेर योगी भेष धारण गरिकन मा जानकीलाई हरण गरेर लग्यो। भाइकी पत्नीलाई, कसलाई? अलि बोल्नु न हजुर, कसलाई? भाइ बुहारी भन्छौँ नि हामी। भाइकी पत्नीलाई र चौथो कन्या, आफूले जन्माएकी कन्यालाई, बहिनीलाई, आफूले जन्माएकी कन्यालाई, भाइकी पत्नीलाई र छोराकी पत्नीलाई एउटै रूपले हेर्नु रे, पुत्रीको छोरी भावले हेर्नु रे। यी चारवटा कन्यालाई बुझ्नुभयो नि, कस कसलाई? कस कसलाई? भाइकी पत्नीलाई, आफ्नी बहिनीलाई, आफूले जन्माएकी छोरीलाई र छोराकी पत्नीलाई, यी चारलाई बराबर एउटै नजरले हेर्नु रे, आफ्नै घरमा जन्मिएकी छोरी जस्तो गरेर हेर्नु यी चारलाई। तर तिमीले त कत्रो पाप गर्यौ, भाइकी पत्नीलाई खोसेर आफ्नी पत्नी बनाउने दुष्कर्म गर्यौ, त्यही भएर तिमी मृत्युदण्डको भागीदार छौ, तिमीलाई मार्नु नै उचित छ। त्यसै मैले लुकेर प्रहार गरेको होइन भन्दैन। तब आज बालीले भने, ठिक छ, यो जन्ममा तिमीले मलाई बिना कारण लुकेर प्रहार गर्यौ, अर्को जन्ममा तिमीलाई म बिना कारण लुकेर प्रहार गर्छु। भगवानले भन्नुभयो ठिक छ। कृष्ण रूपमा जब भगवान आउनुभयो नि, त्यही बाली फेरि ब्याधा भएर बाण हानेको छ चरणमा। तब भगवानले स्वीकार गर्नुभयो र यसरी बालीको अन्त्य भयो, सुग्रीवलाई राजा बनाउनुभयो। यता बालीकी पत्नी तारा आएर विलाप गर्न लागिन्। तब बालीका पुत्र अङ्गद, जसलाई राजकुमार उत्तराधिकारी घोषणा गर्नुहुन्छ र सुग्रीवलाई राजाको स्थानमा राख्नुभयो। यता अब सबै मिलेर सीतालाई खोज्न जाउँ भनेर आग्रह गर्नुभयो। वर्षा ऋतु आयो, कोही हिँड्न सकेनन्, पानी परिरहेको थियो। यो अवस्थामा कसरी जाने? वर्षा ऋतु सकियो, शरद ऋतु आयो। तब प्रभु श्री राम अब सुग्रीव आउँछन्, तब सुग्रीव आउँछन् भन्दा भन्दै सुग्रीव आएन। शरद ऋतु पनि जान लागिसक्यो। तब क्रोधित भएर भन्नुभएछ लक्ष्मणजीलाई, लक्ष्मण मलाई बडो चित्त दुख्यो, सुग्रीवलाई हिजोसम्म राजगद्दी थिएन तबसम्म जंगलमा बस्न पर्यो, म आज जंगलमा बसेको छु, तर सुग्रीवलाई त्यो राजगद्दीले यति सुख दियो कि मलाई नै बिर्स्यो।